Hello, namaste everyone, good morning, welcome to my another new video. आज हामी रोमानियाको बेसिक कुराहरू गर्नेछौँ, रोमानियाको सामान्य कुराहरू, रोमानिया कस्तो देश हो भन्ने कुराहरू, त्यसै रोमानियाको बारेमा नर्मल सामान्य जान्नुपर्ने रोमानियाको कुराहरू हामीहरू आज गर्नेछौँ। Let's enter to our video है। रोमानिया चाहिँ तपाईँलाई एउटा युरोपियन मुलुकको देश हो, तपाईँलाई युरोपमा पर्छ। यो चाहिँ अहिले हालचालै भर्खरै यो सेन्जेनमा जोडिएको छ होइन। सेन्जेनको आफ्नै तपाईँलाई सिस्टम छ, आफ्नै एउटा नियम कानुन छ। सेन्जेनमा हुनको लागि क्राइटेरियाहरू धेरै कुराहरू छ है। Let's start. तपाईँलाई रोमानिया चाहिँ एउटा युरोपियन देश हो है। तपाईँलाई यहाँको कुल जनसङ्ख्या भनेको तपाईँलाई रोमानियाको हाराहारी 2 करोडको हाराहारीमा छ। हाम्रो नेपालभन्दा थोरै कम नै छ होइन। हामी चाहिँ 3 करोडको हाराहारीमा छौँ भने यहाँ चाहिँ तपाईँलाई यहाँको जनसङ्ख्या भनेको 2 करोडको हाराहारीमा छ। तपाईँलाई रोमानियाको सिटी भनेको तपाईँलाई राजधानी भनेको बुकारेस्ट हो है। तपाईँलाई बुकारेस्टमा पर्छ यसको राजधानी चाहिँ। तपाईँलाई केही काम गर्नु पर्यो, तपाईँलाई कहीँ लङ ट्राभलहरू गर्नु पर्यो, धेरै कुराहरू सजिलो हुन्छ सिटी भएमा। सिटीमा जो हुनुहुन्छ उहाँलाई धेरै सजिलो हुन्छ। यहाँको तपाईँलाई रोमानियाको सिटी भनेको चाहिँ बुकारेस्ट हो है। अनि तपाईँलाई रोमानियन करेन्सी भनेको चाहिँ तपाईँलाई रोमानियाको पैसा भनेको चाहिँ 1 रुपियाँ ली भन्छ, रोमानियन ली भन्छ है। यहाँ तपाईँलाई रोमानियन ली भनिन्छ। 1 रुपियाँ तपाईँलाई रोमानियन 1 रुपियाँ भनेको नेपाली 28 point something 89 कति छ है, 28 रुपियाँ 28.89 कति पैसा छ रोमानियन ली है। अनि तपाईँलाई रोमानिया चाहिँ तपाईँलाई यसलाई चाहिँ बोर्डरबाट छेउछाउ पर्ने देशहरू भनेको तपाईँलाई बुल्गेरिया, माल्दोभा, तपाईँलाई लिटल बिट तपाईँलाई यो युक्रेनले पनि छुँदो रहेछ होइन, तपाईँलाई हङ्गेरी, यस्तो यस्तो छेउछाउमा बोर्डरहरू छ रोमानियाको है। अनि तपाईँलाई रोमानियामा चाहिँ कस्तो मान्छेहरू बस्छन् र कहाँको मान्छेहरू बस्छन्, यहीँको ओरिजिनै यहीँको हो कि तपाईँलाई बाहिरको भन्दाखेरि रोमानियामा चाहिँ प्रायः तपाईँलाई यहीँको मान्छेहरू बस्ने गर्छ है। तपाईँलाई यहीँको ओरिजिन मान्छेहरू नै उहाँहरूकै पुस्ताहरू बस्दै बस्दै आउनु नै भएको छ रोमानियामा होइन। तपाईँलाई यहीँको मान्छेहरू बस्छ। अनि तपाईँलाई भनेको तपाईँलाई रोमानियामा प्रायः तपाईँलाई यहाँ बोलिने भाषा भनेको तपाईँलाई एकदम इम्पोर्टेन्ट भनेको भाषा ल्याङ्ग्वेज। जहाँ जाँदा पनि संसारको जुनसुकै कुनामा तपाईँहरू गए पनि ल्याङ्ग्वेज is most important है। तपाईँलाई इङ्ग्लिस सबै ठाउँ चल्छ भन्ने छैन, त्यस्तै यहाँ पनि तपाईँलाई रोमानियामा पनि तपाईँलाई आफ्नै ल्याङ्ग्वेज प्राथमिकता दिएको छ। मान्छेहरूले यहाँ रोमानियन ल्याङ्ग्वेजै बोल्छन् because they live here, they use to live here होइन। यहाँ तपाईँलाई प्रायः भनेको 85% पिपलहरू रोमानियनै नै छन् होइन। यहीँ जन्मेको, यहीँ उ भएको होइन, पुस्तौँ पुस्तादेखि बसेर उनीहरू आफ्नै एउटा मौलिकता छ, उनीहरूको आफ्नै एउटा छ होइन। त्यस्तै उहाँहरू आफ्नै ल्याङ्ग्वेजलाई प्रायोरिटी दिनुहुन्छ, उहाँहरू आफ्नै ल्याङ्ग्वेज बोल्नुहुन्छ। सो एकदम रोमानियाको जो हेर्नुहुन्छ, रोमानियाको बारेमा बुझिरहनु भएको छ, आउन खोज्दै हुनुहुन्छ भने एकदम ल्याङ्ग्वेज is most important है। उनीहरूले आफ्नै ल्याङ्ग्वेज बोल्ने गर्छ because 85% people Romanian पिपलै यहाँ रोमानियामा बस्ने गर्छन् भने 10-15% बाहिरको आएर इमाइग्रेट भएर हामी यस्तो काम गर्ने ओर्ने होइन बस्छौँ र त्यति उनीहरूले अरू ल्याङ्ग्वेजलाई भन्दा पनि आफ्नै ल्याङ्ग्वेजलाई प्राथमिकता दिएको छ। अनि तपाईँलाई रोमानिया चाहिँ एउटा इन्भाइरोमेन्टलले कस्तो देश हो भन्दाखेरि मैले आएर फिल गरेँ होइन, तपाईँलाई एकदम ब्युटिफुल है, तपाईँलाई हरियाली। अब जस्तै अहिले चाहिँ तपाईँलाई यहाँ गर्मी सिजन छ होइन, तपाईँलाई त्यही पनि एकदम हरियाली, शान्त वातावरण, एकदम इन्भाइरोमेन्ट एकदम गुड होइन। तपाईँलाई चिसोको बेला पनि दामी हुन्छ होइन, तपाईँलाई गर्मी बेला पनि त्यस्तो साह्रो गर्मी पनि फिल नहुने होइन। इन्भाइरोमेन्ट पनि एकदम सुइटेबल हाम्रो नेपालीहरूको लागि, हामी यहाँ फिट हुन होइन, एडप्ट हुन सक्ने सुइटेबल छ इन्भाइरोमेन्ट पनि होइन। अनि तपाईँलाई रोमानियामा तपाईँलाई काम चाहिँ होइन कस्तो कस्तो कामहरू हुन्छ, तपाईँलाई नेपाली दाजुभाइहरू होस् या तपाईँलाई बङ्गलादेश होस्, अरू तपाईँलाई इन्डियन होस्, श्रीलङ्का होस्, किनभने तपाईँलाई यहाँ धेरैजना आउने भनेको तपाईँलाई मैले अरू देशबाट देखिनँ, नेपालको मैले रिसर्च गर्दाखेरि है, हामी नेपालीहरू चाहिँ यहाँ तपाईँलाई रोमानियामा 20,861 एक्टिभली काम गरिरहेको रहेछौँ। तर अब अहिलेको डाटा कति के छ थाहा भएन होइन। तपाईँलाई त्यतिजना चाहिँ यहाँ रोमानियामा एक्टिभली काम गरिरहेको नेपाली दाजुभाइहरू 20,000 रहेछौँ होइन। अब कतिजना त अहिले तपाईँलाई यो हालचालै तपाईँलाई सेन्जेन भइसकेपछि त्यसको फाइदाहरू पनि लिइरहनु भएको छ। कतिजना ट्राभल गरिरहनु भएको छ, आफ्नो नजिकको कन्ट्री यहाँबाट जान सक्ने, यहाँबाट गएर राम्रो हुन सक्ने कन्ट्रीहरू गइराख्नु भएको छ। ठिकै छ, त्यो पनि राम्रै हो है। त्यतातिर नजाउँ हामी, तपाईँलाई फेरि हामी ब्याक टु the है हाम्रो टपिक होइन।
तपाईँलाई अनि रोमानियामा चाहिँ तपाईँलाई कामको विशेषमा भनेको हामी नेपालीहरू, बङ्गलादेशहरू, श्रीलङ्कनहरू होइन, प्राय बङ्गलादेशी, इन्डियन र श्रीलङ्कनहरू छौँ अनि प्राय नेपालीहरू छौँ। अनि यहाँ चाहिँ कस्तो काममा होइन आउने गरिन्छ भन्दाखेरि तपाईँलाई कस्तो काममा भिजा दिइन्छ भन्दाखेरि वर्किङ भिजा दिइन्छ होइन। यहाँ चाहिँ तपाईँलाई वर्किङ भिजा दिइन्छ। तपाईँलाई वर्किङ भिजामा तपाईँलाई फ्याक्ट्री वर्कर है, अनि तपाईँलाई यो delivery boy, kitchen worker, kitchen helper होइन, अनि तपाईँलाई एग्रिकल्चर सेक्टर, यस्तो यस्तो कुरामा काम दिइन्छ होइन। अनि तपाईँलाई यहाँको बेसिक स्यालेरी है, मेन भनेको बेसिक स्यालेरी कति छ भन्दाखेरि तपाईँलाई रोमानियाको बेसिक स्यालेरी भनेको 3400 समथिङ, 36 कति छ, तर 3400 हो बेसिक स्यालेरी। अब यहाँ अब मैले बेसिक स्यालेरी यति भन्दाखेरि अब यति नै पाइन्छ भन्ने कुरा चाहिँ छैन। अब यहाँ तपाईँलाई आफ्नै कम्पनीको रुल्स अनुसार, एकोमोडेसन अनुसार होइन, तपाईँलाई खाना बस्न दिएर अर्कै कसैलाई 3000, कसैलाई 2800, कसैलाई 2500 दिइन्छ होइन। यहाँको कम्पनीको आफ्नै सिस्टम रुल्सहरू हुन्छ है। तपाईँलाई रोमानियाको कुरा गर्दाखेरि रोमानिया चाहिँ एउटा अनि तपाईँलाई बेसिक स्यालेरी, रोमानियाको बेसिक स्यालेरीको कुरा भइहाल्यो। अनि रोमानियाको तपाईँलाई यहाँको मान्छेहरू के गर्न रुचाउँछन् भन्दाखेरि they use to happily होइन घुम्न, अनि तपाईँलाई मेनली बियर खान होइन, यहाँको मान्छेहरू बियर खान अनि अ लट अफ सिगरेट्स होइन, बियर, अनि तपाईँलाई चिल तरिकाले घुम्न ओर्न रमाउँछन् होइन। यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ तपाईँ होइन, सिटी एरियातिर जो हुनुहुन्छ, हामी चाहिँ रोमानियाको क्लुज सिटीमै छौँ। तपाईँलाई म देख्छु होइन, तपाईँलाई यहाँको भर्खर भर्खर यङ केटाकेटीहरू पनि होइन, a lot of cigarette they use to use होइन, अनि तपाईँलाई ड्रिङ्क्स होइन, अनि तपाईँलाई फ्रिली उनीहरू होइन, couple as a old couple as a young couple होइन, फ्रिली घुमिरहेको हुन्छन्, आफ्नो डेली लाइफमा तपाईँलाई इन्जोय गरेर हुन्छन् होइन। अनि अर्को कुरा भनेको तपाईँलाई यहाँको मान्छेहरूले फ्लावर अति नै रुचाउने है, फ्लावर भनेको एकदम बबाल मैले देखेँ होइन। उनीहरू तपाईँहरूलाई जतिखेर नै आफ्नो साथीहरूलाई भेट्दा, आफ्नो ओल्ड एज पिपल होस् या यङ एज पिपल होस्, उनीहरूले फ्लावर एउटा हुन्छ नि लगेर एउटा प्रेजेन्स एउटा दिने होइन, मायाको चिनो जस्तै फ्लावर चाहिँ एकदम यहाँ जहाँ पाए जहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ फ्लावर, सिटी अफ फ्लावर भन्दा पनि हुन्छ क्या। तपाईँलाई बाटोमा फ्लावरहरू कस्तो दामी हुन्छ, गार्डन हरेक घरमा गार्डन हुन्छ होइन, दामी हुन्छ क्या। अनि तपाईँलाई यहाँ चाहिँ म चाहिँ क्लुज सिटीमा छु होइन। रोमानियाको बेसिक कुराहरू यस्तै हो होइन। तपाईँलाई यहाँ आउने काम भनेको हाम्रो त्यस्तै हो होइन, बेसिक स्यालेरी त्यस्तै हो। तपाईँलाई रोमानियाको 1 रुपियाँ भनेको भनिहालेँ मैले तपाईँलाई सबै कुराहरू, रोमानियाको बेसिक स्यालेरी जानिराख्नुपर्ने कुराहरू यस्तो छ है गाइज। अनि थोरै कुराहरू जोड्न चाहन्छु म तपाईँलाई रोमानियामा चाहिँ तपाईँलाई अनि आउने रोमानिया आउनको लागि कस्तो हामीलाई के आवश्यक छ, रोमानिया आउनको लागि कोही आउन चाहनुहुन्छ भने के चाहिन्छ है, रोमानिया आउनलाई के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरो भनेको एउटा आफ्नो आधार हुनुपऱ्यो, जस्ट लाइक कार्ड होइन, तपाईँ कहाँको नागरिक हो आफ्नो पहिचान दिने एउटा कार्ड, जस्तै पासपोर्ट चाहिन्छ है। तपाईँको पासपोर्ट भइसकेपछि जुनसुकै कन्ट्रीको हुनुहोस् होइन, तपाईँको पासपोर्ट चाहिन्छ पहिलो कुरो। रोमानिया आउनको लागि पहिलो कुरो भनेको पासपोर्ट चाहिन्छ। त्यस पछाडि चाहिने भनेको तपाईँको ह्युज बल्क अफ मनी है, किनभने अहिलेको टाइममा सबैसँग पैसा हुन्छ भन्ने कुरा छैन होइन, पैसा एकदम इम्पोर्टेन्ट छ। अहिले त भर्खरै हालचालै अब तपाईँलाई सेन्जेनमा परिसकेको छ, सेन्जेनमा परिसकेपछि तपाईँलाई अलिकति धेरै मोटो रकम पनि चार्ज गरिरहेको हुन्छन् होइन, मेन पावरबाट एजेन्टबाट धेरै मोटो रकम चार्ज गरिरहेछन्। So lot of huge bulk of money चाहिन्छ है रोमानिया आउनलाई। अनि तपाईँलाई धेरैजना दाजुभाइहरू आत्तिनुहुन्छ, सोध्नुहुन्छ, कतिजनाको म देखिरहेको हुन्छु कमेन्टमा, कतिजनाले होइन त्यो पेजहरूमा देखिरहेको हुन्छु कमेन्टमा, रोमानिया आउनलाई पढाइ चाहिन्छ कि चाहिँदैन होइन, क्वालिफिकेसन खोज्छ कि खोज्दैन होइन, तपाईँको सर्टिफिकेट क्वालिफिकेसन खोज्छ कि खोज्दैन, केही जब एक्सपिरियन्स खोज्छ कि खोज्दैन, एउटा एज अफ लिमिट खोज्छ कि खोज्दैन, यो कुराहरू म भनिदिन्छु तपाईँहरूलाई। तपाईँलाई रोमानिया आउनको लागि तपाईँको एजले छेक्दैन है, र एउटा क्वालिफिकेसन सर्टिफिकेट लेभल चाहिएन। तपाईँले यो pass, 10 pass, 12 pass, bachelor pass यो गर्नुपर्छ भन्ने छैन है। तपाईँलाई यहाँ एज क्याटेगोरी छैन, तपाईँलाई यहाँ अनि तपाईँलाई यहाँ तपाईँको एज क्याटेगोरीदेखि लिएर तपाईँलाई एजुकेसन सर्टिफिकेट चाहिएन है। अनि अर्को कुरा है, अनि तपाईँलाई कुनै रोगहरू त्यस्तो खासै यहाँ मेडिकल चेकअप पनि नगर्ने रहेछ। तपाईँलाई कतिजनाले सोध्दै हुन्थ्यो सुगरको समथिङ, मलाई एउटा दाइले सोध्दै हुन्थ्यो सुगरको सुगर अलिकति बिरामी हुनेलाई लिन्छ लिँदैन, त्यस्तो सुगर पनि चेक गर्दैन। जहाँसम्म नेपालमा मेडिकल हुने हो, तपाईँको इनर है छातीमा तपाईँलाई केही दागसाग छ भने अलिकति गाह्रो हुन सक्ला है मेबी, तर यहाँ आएर पनि मेडिकल भनेको तपाईँलाई त्यस्तो मेडिकल गराउँदैन है, सिम्पल मेडिकल हुन्छ यहाँको। तपाईँलाई हाम्रो चाहिँ सिम्पल प्रेसर मात्रै चेक गरेको थियो, अरू त्यहाँदेखि केही चेक गरेन होइन। सो जो पनि आउन चाहनुहुन्छ, जुन पनि एजको मान्छे आउन चाहनुहुन्छ, तपाईँलाई चाहिने भनेको कुरा त्यही हो, तपाईँको पासपोर्ट है, and then bulk of money है, एन्ड त्यही हो, तपाईँलाई केही एक्सपिरियन्स छ भने it's good, नभए तपाईँलाई एक्सपिरियन्स चाहिँदैन, इन्टरभ्यू फेस गर्न जानुहोस्। इन्टरभ्यूमा लिटल बिट तपाईँले इङ्ग्लिस बोल्न जान्नु हुनुपर्छ, अलिकति बोल्न सक्ने हुनुपर्छ। यो होइन इङ्ग्लिस सबै प्रोपरली फरर आउनुपर्छ भन्ने पनि छैन होइन, फरर आउने पनि फेल भएको छन्, बोल्नै नजान्ने कम्पनीको नाम भन्न नजान्ने मान्छे पनि पास भएको छन् होइन। It's all about lock होइन, it's all about you होइन। सो आजको भिडियोमा तपाईँलाई बेसिक कुराहरू मैले गरिहालेँ। अब यस्तै नर्मल भिडियोहरू होइन, धेरै कुराहरू के भन्ने होइन, अरू अब धेरै कुराहरू नगरौँ, बेसिक कुराहरू मैले जानकारी गराइदिएँ। रोमानिया कस्तो देश हो, रोमानियामा कस्तो मान्छे हुन्छन्, रोमानिया आउन के चाहिन्छ, रोमानियन पैसाको बारेमा, रोमानियन बेसिक स्यालेरीको बारेमा, रोमानियाको कामको बारेमा है। It's all about Romania blog होइन, रोमानिया ब्लग। एन्ड सबैजनालाई फेरि पनि म धेरै धेरै माया र नमस्ते गर्न चाहन्छु। मेरो भिडियो जसरी हेर्दै हुनुहुन्छ, मलाई फलो गरिराख्नु भएको छ, सबैजनाले यसरी नै माया गर्नुहोस्, फलो गर्नुहोस् होइन। अझै यस्तो जानकारीमूलक भिडियोहरू, थाहा भएको कुराहरू, आफ्नो डेली लाइफ ब्लगहरू म एक्सप्लोर गरिराख्छु होइन। यो एउटा राम्रो कुरा पनि हो, आफूलाई पनि एउटा बोल्ने, केही अलिकति एक्सप्लोर गर्ने, कन्फिडेन्ट लेभल बढाउने एउटा यो ह्याबिट पनि बसिरहेछ मेरो। यसको लागि म धेरै खुसी छु, सबैप्रति आभारी छु होइन। सबैले माया गरेर मेरो भिडियोहरू हेरिदिनु होला। हस् त, धन्यवाद। जय Nepal, love you all, bye bye.